गाइस, फेरि पनि तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ, नयाँ भ्लगमा फागु केटाकोसँग र सेवारो फागु केटाकोबाट। र
छिटो भन्नु नि, पन्वे निकाल्ना है।
र आजको दिन सुरुवात भइसकेको छ। गुड मर्निङ यसरी भइसकेको छ। उनीहरू दुईजना सुतिरहेको छ। र यो चाहिँ इन्ट्रो खालि हो, पिक्चर चाहिँ बाँकी छ। र नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, धेरै धेरै सेयर गर्नुहोला। र गाइज, मैले चाहिँ ब्रस लिनु बिर्सेछु आज माथि रुमबाट। आज म चाहिँ अर्ग्यानिक ब्रस युज गर्दैछु। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई फेरि पनि नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ एकदम स्पेसियल हुनेछ। आजको कन्टेन्ट चाहिँ एकदम स्पेसियल छ मेरो लागि र प्लस तपाईँहरूको लागि पनि है। र आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ लाइफमा फर्स्ट टाइम मेरो खास मान्छेसँग, मेरो प्रिन्सेससँग चाहिँ आज म जाँदैछु टुर। टुर भन्दा पनि अब उता हाम्रो बाजेहरूको घर पोख्रेबुङ जाँदैछु। पोख्रेबुङ चाहिँ किन गएको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो मरौ परेको छ नि त। र आज चाहिँ मेरो प्रिन्सेससँग चाहिँ म जाँदैछु। र केमा जाँदैछु भने चाहिँ प्रिन्सेस भन्दाखेरि फेरि गर्लफ्रेन्ड सम्झिन्छ होला, फेरि बुढी सम्झिन्छ होला। आज चाहिँ म कोसँग जाँदैछु भन्दाखेरि चाहिँ आमासँग जाँदैछु। होइन आमा, आज कहाँ जाँदैछु हामी भनिदिनु त?
पोख्रेबुङ।
पोख्रेबुङ केमा जान्छ अब?
बाइकमा।
र आज चाहिँ मैले नयाँ बाइक किनेको छु, हन्टर। हन्टरमा आज आमा छोराको राइड हुन्छ। पोख्रेबुङ के गर्नु गएको आमा?
मामाको छोरी खसेर।
मामाको छोरी खसेर है। र मामाको छोरी र मेरो चाहिँ बाजे पर्छ, मेरो चाहिँ के पर्छ मेरो?
बाजे।
होइन, त्यो छोरीलाई के पर्थ्यो?
मेरो बहिनी पर्छ अब तिमीहरूको नाना, नाना।
र मेरो चाहिँ नाना पर्थेछ। र नाना चाहिँ अचानक खस्नु भएछ है, एकदम दुःखको घटना। र आज हामी जाँदैछौँ र बाइक चाहिँ तपाईँको यहाँनिर छ। मेरो बाइक चाहिँ अब स्टार्ट हुन्छ नयाँ बाइक। के भएको? ल गाइस, हामी चाहिँ गएको, बाई बाई गर्दैनौँ यहाँनिर, बाई बाई। अब परतिर भेटौँ भन्नु त।
परतिर भेटौँ।
अलिक ठुलो बोल्नु न।
अलिक परतिर भेटौँ।
अहिले चाहिँ हामी खाना खानु बसिरहेछौँ। कहाँ आइपुगेको छौँ हामी अहिले? सुखिया। आमाले के खाना मगायो?
खाना।
के खाना?
खाक्सा।
खाक्सा खाना खानु मगाएको छौँ, खाक्सा खाने। अब यहाँ खाजा साजा खाएर चाहिँ अब पोख्रेबुङतर्फ जानुपर्छ। यहाँबाट चाहिँ झन्डै अब त्यो यस्तै 100 रुपियाँ भाडा लाग्छ भन्दै थियो, तर हामी जाँदैछौँ बाइकमा। 100 रुपियाँ भाडा लाग्ने जग्गा भनेपछि चाहिँ अब 15 किलोमिटर जस्तो होला सायद मेरो विचारमा चाहिँ। पहिला सानोमा आएको र त्यहाँदेखि बादमा चाहिँ आएको छैन नि त, त्यही भएर चाहिँ कति टाइम लाग्छ हेरौँ अब। यो माटो त हेब्बी छ त अन्त। अनि सुखिया बजार चाहिँ यस्तो छ, यी सुखिया बजार। कस्तो हुन्छ भात? मिठो हुँदैछ?
मिठो हुँदैछ।
मजाले खाएर नि अब।
भयो, यति खान्छु म।
फाइनली म चाहिँ यहाँ आइपुगिसकेको छु। आएर पनि माजा खाँदैछु। जग्गा चाहिँ यो रहेछ। फर्स्ट टाइम आएको, यस्तो आफन्तहरू भेटेर खुसी लागिरहेको छ। यहाँ चाहिँ गफ चल्दैछ। आमाको चाहिँ आमाको चाहिँ खास माउली चाहिँ यता हो नि त। नि आमा?
मात्रै झर्दो
आमा, तपाईँको खास माउली यता होइन? आमा, खास माउली चाहिँ यता है?
जान्छ।
आमाको चाहिँ खास माउली चाहिँ यता हो। हाम्रो बाजेले चाहिँ बोजू चाहिँ उता बिहा हुनुभयो नि त, फेरि आमालाई लगेर सानोमै आमालाई लगेर गएको नि त गएको चाहिँ। यो बोजू खालको सबै। बोजू, हात हल्लाउनु न, हात हल्लाइदिनु नि।
बोजू हात हल्लाइदिनु हात हल्लाइदिनु भन्दैछ यहाँ।
सानोमा लिएको थिएँ
ए, के नहलाउनु हौ?
हेलो भनिदिनु नि, हेलो।
हेलो।
आए भनिदिनु न।
आए, आए।
हेलो, हाई गरिदिनु न।
भिडियोमा देखाउँछ नि भाइ।
हाम्रो बोजू यता चाहिँ 90 वर्ष पुगिसक्नु भएको छ। बोजूको चाहिँ म पलाती नि बोजू? पलाती होइन म?
अँ, पलाती। पलाती त हो।
मामाहरू चाहिँ आउनु भएन?
हँ?
मामाहरू?
आमा।
प्रहलाद मामाहरू?
मामाहरू छ, आउनु भएको छ।
बाजेहरू पो।
आएको छ।
ए, बाजे पो त है, बाजे।
आएको छ।
ए, आउनु भएको छ।
आएको छ, कता छ?
ए।
अर्को बाजे पनि आएको छ तल। कान्छा बाजे। कान्छा बाजे पनि आएको छ, मामा पनि आएको छ।
हाम्रो आमाको चाहिँ खास माउली चाहिँ यता हो नि त, पोखरेबुङ। र उता चाहिँ बोजूले चाहिँ सानोमै लगेर गएको भन्छ, हामी पनि सानसानै थियौँ। र आज चाहिँ अब पहिले पहिले आएको थिएन, आज आएको।
कहिले पनि आएको थिएन, सानोमा आएको त।
सानोमा त आएको नि अन्त।
कोपा अरे, कोपा साह्रो बिमार छ भनेर।
पुरा रहेछ। ड्याम्मै रहेछ फुल।
कसरी रे अब यसरी
मौरीको डोर।
ल भाइ, आउनु न।
गाइज, अहिले चाहिँ म धेरै अल्छी लागेर चाहिँ घुम्न आइरहेको छु यहाँ। घुम्नुदेखि अब हल्का शान्ति शान्ति आयो। यो जग्गा चाहिँ दामी रहेछ है, जे भए पनि मिठो रहेछ जग्गा चाहिँ। यसलाई अम्लिसो चाहिँ ड्यामै रहेछ यहाँ चाहिँ। यसलाई चाहिँ भन्छ तपाईँको अम्लिसो है। यसलाई चाहिँ भन्छ अम्लिसो। र गरम पनि भयो। एकछिन चाहिँ यहाँ बसेर चाहिँ एकछिनमा मात्रै जान्छु होला तल। अब गरम भयो गाइज। तपाईँहरूलाई अब यो जग्गा कस्तो लाग्छ? यदि बोर हुँदैछ भने भन्नुहोस्। बोर त भएको छैन होला सायद, नयाँ जग्गा हो। तल भिडियो गर्नु अप्ठ्यारो लाग्यो नि त, अप्ठ्यारो पनि हुन्छ। अब तल त गर्नु पनि भएन, दुःख कार्य हो, सुख कार्य होइन। ल त गाइज, हामी फाइनल्ली त्यहाँबाट चाहिँ निक्लिसकेको छौँ र अब चाहिँ घरतर्फ जानु आँटेको। र बाटो चाहिँ यता हो जानुपर्ने चाहिँ, हामी चाहिँ यताबाट आएको फिलहाल चाहिँ। र आमाले सबैलाई भेट्यो आज, खुसी लाग्यो?
खुसी लाग्यो।
कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ।
दुःख पनि लागिरहेछ।
कति भयो एज त, कति भएको थियो? कति उमेरको भयो?
तिमा उयो 26हरू पुगेको रहेछ हौ।
26 उमेर भनेपछि त अब सानै हो नि। अब यस्तो हुन्छ, सानो सानो कुराले नै मान्छेलाई के हुन्छ। अब हुनु त अब दिन आएको, तर पनि निमोनिया भएको थियो अरे, निमोनिया भएर चाहिँ बितेको भन्छ, अचानक भएको भन्छ। त्यही हो, तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस् है, आफ्नो केयर गर्नुहोस्। र आजको भ्लग आज यतिमै एन्ड गर्दछु। र अहिले बिचबिचमा के के हुन्छ, अपडेट हुन्छ, दिँदै गर्छु भयो भने। नभए चाहिँ भ्लग चाहिँ अहिले नै एन्ड गर्दैछु। ब्याट्री पनि सकिसकेको छ। र सबैजनालाई बाई बाई, र नेक्स्ट भ्लगमा भेटौँ र नेक्स्ट उयसमा भेटौँ। सब्सक्राइब गरिदिनु भन्नु त आमा।
सब्सक्राइब गरिदिनु।
र आमाको बात सुनिहाल्नुभयो तपाईँहरूले। र धेरै धेरै माया छ तपाईँहरूलाई पनि है। Bye bye.